Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल असार 7 गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले निर्वाचन घोषणासँगै एकीकृत माओवादीले चन्दा आतंक सुरु गर्यो, सरकारले खलङ्गा पुनर्निर्माणका लागि 50 करोड विनियोजन गर्ने, डलरको भाव बढेको बढे शीर्षकको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। एकीकृत माओवादीको चन्दा अभियान शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत माओवादी सम्बद्ध मजदुर संगठन अखिल नेपाल ट्रेड युनियन महासंघले आगामी निर्वाचनलाई लक्षित गरी चन्दा अभियान घोषणा गरेको छ। सार्वजनिक रूपमै चन्दा अभियान घोषणा भएपछि व्यवसायी आतंकित बनेका छन्। राजनीतिक दल र तिनका भातृ संगठनका लागि दिइने चन्दा स्वैच्छिक र पारदर्शी बनाउनु पर्ने व्यवसायीको माग विपरीत एकीकृत माओवादी मजदुर संगठनले आर्थिक अभियान संकलन 2070 घोषणा गरेको हो। महासंघको बिहिबार बसेको सचिवालय बैठकले चुनावलाई केन्द्रमा राखेर आर्थिक संकलन अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। महासंघका आधिकारिक वेबसाइट मजदुर अनलाइन मार्फत बैठकका निर्णय सार्वजनिक गरिएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघलाई नयाँ उचाइमा पुर्याउने प्रतिबद्धताका साथ 2 महिने आर्थिक संकलन कार्यक्रम 2070 सञ्चालन गर्ने निर्णय भएको छ, वेबसाइटमा उल्लेख छ। दार्चुला पुनर्निर्माण गर्न 50 करोड शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सरकारले बाढी प्रभावित दार्चुलालाई संकटग्रस्त जिल्ला घोषणा गर्दै 50 करोड रुपैयाँ राहत प्याकेज दिने निर्णय गरेको छ। बाढी प्रभावित दार्चुलाको बिहिबार निरीक्षणपछि मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले दार्चुलालाई संकटग्रस्त जिल्ला घोषणा गर्नुभएको हो। उहाँले बाढीबाट प्रभावित परिवारलाई राहत, सडक पुनर्निर्माण, तटबन्ध बनाउनका लागि सरकारले 50 करोड रुपैयाँ निकासा दिने बताउनुभयो। दार्चुला सदरमुकाम खलङ्गाको करिब 2 घण्टा लामो स्थलगत निरीक्षणपछि अध्यक्ष रेग्मीले राजनीतिक दलका जिल्ला स्तरीय नेता, प्रमुख जिल्ला अधिकारी, स्थानीय बाढी पीडित र पत्रकारमाझ सरकारले निकासा दिने रकमबाट महाकालीमा तटबन्ध निर्माण र अवरुद्ध सडक सुचारू गरिने बताउनुभयो। अध्यक्ष रेग्मीसँग गृहमन्त्री माधव घिमिरे, भौतिक योजना मन्त्री छविराज पन्त, मुख्य सचिव लीलामणि पौडेल, गृह सचिव नवीन घिमिरे, सुदूरपश्चिमका क्षेत्रीय प्रशासक आत्मराज पाण्डेय पनि बाढी प्रभावित दार्चुलामा पुग्नु भएको थियो। बद्री केदार बाढी पहिरो, 50 नेपालीको उद्धार, 350 सम्पर्कविहीन शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, भारतको उत्तराखण्ड स्थित केदारनाथ धाम र बद्रीनाथ धाम क्षेत्रमा आएको बाढी र पहिरोका कारण हराइरहेका करिब 400 नेपाली मध्ये 50 जनाको उद्धार गरिएको छ। सो कुराको जानकारी उत्तराखण्डको रुद्रप्रयाग जिल्ला र देहरादून स्थित विभिन्न भारतीय अधिकारीहरूले दिएका छन्। नेपालका विभिन्न स्थानबाट तीर्थयात्रा गर्न केदारनाथ धाम र बद्रीनाथ धाम गएका यात्रीहरूमध्ये 50 जनाको उद्धार गर्न सकिएको र अन्यको खोजी भइरहेको जानकारी रुद्रप्रयाग जिल्लाका एसपी निलेश आनन्दले टेलिफोनमा दिनुभयो। सरकारको अधिकार तोक्ने बहस प्रारम्भ, कामचलाउ सरकारले के के गर्न पाउने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, देशमा पटक पटक अन्तरिम कामचलाउ र चुनावी सरकार बने तर त्यो सरकारले कति काम गर्न पाउने नपाउने भन्ने कुरामा संविधानमा उल्लेख नभएकाले राज्य सञ्चालनका क्रममा अप्ठ्यारो अनुभूति गर्न थालेपछि संविधानमै त्यसखालका सरकारको काम, कर्तव्य र अधिकार उल्लेख गर्ने गरी संविधानविद, नागरिक समाज र बौद्धिक क्षेत्रमा पहिलो पटक बहस प्रारम्भ भएको छ। कामचलाउ सरकार छ तर महिनौसम्म अर्को सरकार बन्दैन अनि काममा अप्ठ्यारो भएपछि सरकारले बाधा अड्काउ सिफारिस गर्छ, त्यो बेला राष्ट्रपतिले के गर्ने? संविधानले सरकारको प्रस्ताव मान्नुहुन्न भनेको छैन, तर कामचलाउ सरकारले दीर्घकालीन महत्वको निर्णय गर्ने कि नगर्ने भन्ने प्रश्न राष्ट्रपति समक्ष उठ्दो रहेछ। कानुनविद एवं राष्ट्रपतिका सल्लाहकार ललित बस्नेत भन्नुहुन्छ, वास्तवमा राष्ट्रपति कार्यालयले पटक पटक यो समस्या भोग्नु परेको छ। यसर्थ अब संविधानमा कामचलाउ सरकार, चुनावी सरकार, अन्तरिम सरकारले के के गर्न सक्ने, के के गर्न नसक्ने भन्ने कुरा संविधानमा लेख्नु पर्दो रहेछ। डलर बढेपछि नेपाली रुपैयाँ हालसम्मकै कमजोर, कर्पोरेट ग्राहकले डलर बिक्री गर्न थाले शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नेपाली रुपियाँको बिहिबार हालसम्मकै कम मूल्यमा कारोबार भएको छ। राष्ट्र बैंकले बिहिबारका लागि तोकेको विनिमय दर अनुसार डलरको खरिद दर 93 रुपैयाँ 65 पैसा तथा बिक्री दर 94 रुपैयाँ 25 पैसा रहेको छ। राष्ट्र बैंकले तोकेको डलरको तुलनामा वाणिज्य बैंकले 1 रुपैयाँ डलर 96 रुपैयाँमा बिक्री गरेका थिए भने 95 रुपैयाँमा खरिद गरेका थिए। बिहिबार बजारमा 96 रुपैयाँसम्म डलरको कारोबार भएको फरेन एक्सचेन्ज मनी डिलर एसोसिएसनका अध्यक्ष विजय कुमार श्रेष्ठले बताए। डलर मूल्यमा ठूलो उतार चढाव देखिएको छ, मूल्यबारे विश्लेषण गर्न नसक्ने अवस्था छ उनले भने। नेपाली बजारमा बिहिबार 1 डलर 96 रुपैयाँमा कारोबार भएपछि राष्ट्र बैंकले शुक्रबारका लागि तोकेको विनिमय दर अनुसार खरिद दर 95 रुपैयाँ 39 पैसा तथा बिक्री दर 95 रुपैयाँ 99 पैसा रहेको छ। कर्मचारी तलब 25% सम्म बढ्ने शीर्षकको समाचारमा नागरिक लेख्छ, निजामती कर्मचारीको तलब 25% सम्म बढ्ने भएको छ। सरकारले आगामी बजेटमा कर्मचारी तलब 18 देखि 25% सम्म बढाउने तयारी गरेको हो। बजेट समयमा ल्याउन नसक्दा 3 वर्ष यता तलब बढ्न सकेको छैन। यस अवधिमा बजार मूल्य भने औसत 10%ले बढिरहेको छ। कर्मचारी संगठनहरूको लगातार दबावले पनि अर्थ मन्त्रालय यस वर्ष तलब बढाउन बाध्य भएको हो। निजामती, प्रहरी, सेना, शिक्षक लगायत सबै राष्ट्रसेवकको तलब बढाउन गृहकार्य भइरहेको छ। अर्थका एक उच्च अधिकारीले बिहिबार नागरिकसँग भने तल्लो तहका कर्मचारीलाई 25 र माथिल्लो सबैभन्दा तहकालाई 18% सम्म बढाउने तयारी छ। उनले बजेटको आकार र यथार्थ स्रोत राजस्व संकलनको अवस्था अहिले यकिन भइ नसकेकाले यसमा 1-2% तलमाथि हुन सक्ने प्रश्न गरे। ती अधिकारीका अनुसार अर्थले यो प्रतिशतमा तलब स्केल नै बढाउने या महँगी भत्ता दिने भन्ने निर्णय भने लिइसकेको छैन। रेग्मी विरुद्ध मुद्दामा सुनुवाई, इजलास 9 न्यायाधीशको शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रधान न्यायाधीश समेत रहेका अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी र उनी नेतृत्वको सरकार गठनका लागि जारी बाधा अड्काउ फुकाउ विरुद्ध परेको सबै रिट बिहिबार सर्वोच्चमा उपस्थित सबै न्यायाधीशको इजलासले हेरेको छ। अधिवक्ता ओमप्रकाश अर्याल र भरतमणि जंगमले छुट्टा छुट्टै दायर गरेको मुद्दामा कामु प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माले 9 न्यायाधीशको इजलास गठन गरेर सुनवाई सुरु गरेका हुन्। अब प्रक्रियागत कुरालाई नउठाउनु होला है विद्वान मित्रहरू। इजलास बस्ने बित्तिकै त्यसको नेतृत्व गरिरहेका शर्माले बहस गर्न गएका वरिष्ठ अधिवक्ता शम्भु थापा, पूर्व सभामुख सुभाष नेम्बाङ लगायतलाई सम्बोधन गर्दै भने अब सबै मुद्दा सबै न्यायाधीशको इजलासले हेर्ने हो। 3 जनाको विशेष इजलासमा तोकिने भनिएका मुद्दा अचानक 9 जनाको न्यायाधीशमा परेको देखेपछि बहस गर्न गएका अधिवक्ताहरू चकित भएका थिए। बिहिबारको इजलासले खिलराज विरुद्धका सबै मुद्दा एकै ठाउँमा राखेर बृहत स्तरको विशेष इजलासले नै हेर्ने आदेश गर्यो। रुखमुनि रात काट्दै साउदीमा नेपाली शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, आम माफीको अवसरमा घर फिर्न काम छाडेर बसेका ठूलो संख्याका नेपाली साउदी अरबका विभिन्न ठाउँमा अलपत्र परेका छन्। साउदी सरकारका निकायहरूबीच आपसी समन्वय नहुँदा उनीहरू अप्ठ्यारोमा परेका हुन्। उनीहरू दमाम जेद्दाका पार्क, पुल र रुखमुनि रात काट्न बाध्य छन्। सबै प्रक्रिया पूरा भए पनि हवाई टिकट नपाएर खजुरको रुखमुनि बस्न बाध्य भएकाहरू पनि त्यतिकै छन्। दमाम स्थित सिको गार्डनमा मात्रै खजुरको रुखमुनि 300 भन्दा बढी रात काटिरहेका छन्। जेद्दा स्थित पुलमुनि पनि सयौं छन्। कतिपय सानो कोठामा कोचिएर बसेका छन्। दिनभर साउदीको चर्को घाममा एयरपोर्ट कार्यालय अगाडि लाइनमा बसेर हैरान खेपेका नेपाली रात बिताउन खजुरको रुखमुनि र पुल तथा पार्क पुग्ने गरेको पीडितले बताएका छन्। हाउसमेडमा आएका र भागेका 60 जना भन्दा बढी महिला दूतावास शरण लिन पुगेका छन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.